दर्शकबिन, यो भिडियो हेरेर नरुने मान्छे सायद कमै होलान्। एउटी दिदीले आफ्नो भाइप्रति देखाएको माया छ नि, साँच्ची नै उदाहरणीय छ क्या। तपाईँ पनि यो भिडियो हेर्नुहोस् है त, कस्तो छ।
यो हेरिराख्नु भएको छ, यो चाहिँ मेरो कान्छो भाइ है।
हजुर।
मेरो चाहिँ दुईवटा भाइ, एउटा दाइ अनि दिदी अस्ति भर्खर एक्सपायर हुनुभयो, अनि बहिनी छ होइन। कसैले चाहिँ यिनीहरूलाई बाइचान्स कसैले हेप्यो, कसैले कुट्न आयो भने चाहिँ सबैभन्दा अगाडि तिनीहरूसँग लड्न जाने, तिनीहरूलाई झेम्टिन जाने मैले गर्थेँ क्या। किनभने मलाई चाहिँ मेरो भाइहरूलाई कसैले बरु मलाई जे भनौँ भनौँ, मलाई मारोस् होइन, मलाई कुटोस्, तर मेरो भाइलाई कसैले केही नभनोस्, यस्तो चित्त दुख्थ्यो क्या बच्चामा चाहिँ होइन।
अहो।
अनि पछि चाहिँ मेरो कान्छो भाइ चाहिँ अब खोइ किन हो होइन, बिचमा चाहिँ अब त्यस्तै रक्सीको एडिक्सन जस्तै भयो उसलाई होइन।
हजुर।
अनि त्यतिखेर चाहिँ रक्सी खान्थ्यो उसले होइन। अनि म त कति धेरै तनाव हुन्थ्यो क्या मलाई। म जहाँ गए पनि यस्तो त्यो गर्दाखेरि पनि, जति हाँसेर जति मान्छेहरू साथीहरूसँग रमाइलो गर्दाखेरि पनि मलाई चाहिँ मेरो मनमा चाहिँ जहिले पनि एउटा कुरा चाहिँ भिजिरहेको थियो क्या, भगवान् मेरो कान्छा भाइ सुधारिदेऊ, कान्छो भाइ सुध्रियो हुन्थ्यो टाइपको हुन्थ्यो क्या मलाई चाहिँ होइन।
ओहो।
अनि यो कान्छालाई चाहिँ सुधार केन्द्र नै हाल्यो नि त।
हजुर।
अनि सुधार केन्द्र हाल्यो, त्यसपछि पनि सुध्रेन है। अनि उसको लागि मैले नमागेको मन्दिरहरू त सायद कमै थियो होइन। अनि पछि चाहिँ सुधार केन्द्र पनि सुध्रेन। उसले घर किन्यो कि चाहिँ उसले किनेको घर हो होइन। अनि उसले मलाई फर्स्ट कल गर्यो, दिदी मैले घर किनेँ भन्ने बेलामा चाहिँ म यति धेरै त्यो पहिला त्यो रक्सी खाने खाएर त्यसको अवस्था हेर्थेँ है। मैले बाटोमा देख्ने बौलाहरू पल्टेको देख्दाखेरि पनि मेरो भाइ त्यो बौलाको रूपमा मेरो भाइलाई देख्थेँ कि मैले होइन।
हजुर।
अनि
ओहो।
जो मान्छेहरू रक्सी खाएर त्यो बाटोमा भिख माग्दै हिँडेको देख्दाखेरि पनि मैले मेरो भाइको रूप देख्थेँ क्या त्यसमा, किनकि ला मेरो भाइ पनि यस्तो हुन्छ होला पछि भनेर चाहिँ म जहाँ जुन भगवान्लाई पनि म
हजुर। साँच्ची नै दर्दनाक छ है।
प्रार्थना गर्थेँ क्या म चाहिँ। तर फाइनली जस्ट सुन्यो भनौँ न। अनि अहिले चाहिँ सबै कुराहरू उसको राम्रो छ होइन। सम्पत्ति त कमाओस् नकमाओस् त्यो कुरा होइन है, तर मेरो भाइ सुध्रियो, मलाई त्यो चाहिँ एकदम जिन्दगीमा सबैभन्दा ठुलो जित जस्तो लाग्छ क्या मलाई। उसले भन्छ क्या, अब चाहिँ म पनि मेरो दिदीलाई बिहा गरिदिँदाखेरि चाहिँ
आहा।
जग्गाहरू दिने, घरहरू दिने, त्यो हैसियत बनाउँदैछु दिदी म भन्दाखेरि चाहिँ बाउ हुनुहुन्न नि त होइन। अनि कस्तो भएको क्या मन त।
हो।
अनि उसले चाहिँ मलाई दिदी मैले घर किनेँ भन्यो नि त। अनि म कति धेरै रोएँ क्या। उसको त्यो पहिलाको कुराहरू कस्तो माइन्डमा याद आयो क्या। मेरो भाइले होइन खाना पाएन पनि काम थियो होइन।
हो नि।
अनि मैले तिहारको टिकाको दिन पनि दिदी म सकेन भनेर भनेपछि मैले चाहिँ
हजुर।
500 रुपियाँ त्यसको पकेटमा हालिदिएर जा खा, अब जे भए पनि भयो भनेर त्यसलाई मैले रक्सी खान पठाएको छु क्या। अनि त्यतिखेर चाहिँ म यति धेरै रुन्थेँ क्या, भगवान् प्लिज मेरो भाइ मलाई केही चाहिएन, सिर्फ मेरो भाइ सुधारिदियो भन्थेँ क्या मैले।
हजुर।
अनि त्यही भएर चाहिँ म आफ्नो खुसीहरू पनि तपाईँहरूसँग सेयर गर्न आएँ है।
पक्कै पनि दर्शकबिन, आफ्नो दिदीले भाइप्रति देखाएको यो माया नै साँच्ची नै उदाहरणीय छ। तपाईँलाई यो भिडियो मन पर्यो भने एक सेयर जरुर गर्नुहोला। धन्यवाद।